थाप्ने हामी हो।
यहाँको मान्छेले बेसी बुझेर आजको यो सबै भएको।
हो, मानवताको काम आएको हामी हो।
होइन साथी, एकछिन न साथी,
हामीलाई भोक लागेको छ, हामी पाउनु पर्यो नि।
राख्नु। तपाईँले चाहिँ भोलि चाहिँ मान्यो भने चाहिँ त्यति बेला चाहिँ एक्सनको रिएक्सन चाहिँ हुन्छ।
अब जस्तै आज कति
किन चाहिएन सर? नहीं, पेपर वर्क होना चाहिए। अभी इसका तो कोई वैल्यू ही नहीं हुआ। समाधान तपाईँहरूले गर्नु सक्नु हुँदैन भने, जबसम्म तपाईँले समाधान गर्नु सक्नु हुँदैन तबसम्म चाहिँ हामीलाई रासन चाहियो नि त।
राशन कार्डबाट नाम हटाइएपछि खाद्यान्नबाट वञ्चित भएको गुनासो गर्दै खरसाङका प्रभावित उपभोक्ताहरूले आज फुड एण्ड सप्लाई कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले कुनै जानकारी वा कारण नदिई राशन कार्डबाट नाम हटाइएकोले धेरै परिवार समस्यामा परेको बताएका छन्। उनीहरूले तत्काल सबै प्रभावित उपभोक्ताको नाम पुनः राशन कार्डमा समावेश गरी नियमित रूपमा राशन वितरण सुनिश्चित गर्ने माग गरेका छन्। केही समयसम्म चलेको प्रदर्शनपछि विभागीय अधिकारीहरूले आन्दोलनरत उपभोक्ताको प्रतिनिधिसँग वार्ता गरेका थिए। वार्ताको क्रममा अधिकारीहरूले आवश्यक कागजी प्रक्रिया पूरा गरी प्रत्येक एफआइआरको छानबिन गर्दै समस्या समाधानको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उपभोक्ताहरूले छिट्टै समाधान नभए आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्।
सबैजना नमस्ते है। र यहाँ देख्नुहुँदैछ तपाईँहरूले, हामी आज चाहिँ खरसाङको यो फुड एन्ड सप्लाई अफिसमा आएको छौँ है। र प्रत्येक मान्छेहरूको चाहिँ जनमानिसहरूको रासन काटिरहेको छ 17 तारिकदेखि चाहिँ। अनि यो चाहिँ के विषयमा काटिएको रहेछ भन्दाखेरि अहिले यहाँनिर हामी आउँदाखेरि चाहिँ उहाँहरूकोमा जवाफ चाहिँ छैन, किनकि प्रायः काटिरहेको छ। इभन हामी सिलगढीमा देख्दैछौँ, सिलगढीमा काटेको छैन है। र यहाँ खरसाङमा मात्रै काटिरहेको छ है, पुरा दार्जिलिङमा। र यो परिवर्तन चाहिँ कसको लागि चाहिँ कस्तो लहरको परिवर्तन आएको अब हामीले देख्दैछौँ। पहिला एसआइआरमा नाम काट्यो, अहिले रासन कार्डमा। र जो जो भ्यालिड डकुमेन्ट छ, हामीलाई पासपोर्ट बनाउनुदेखि लिएर अहिले नानीहरूको बर्थ सर्टिफिकेटदेखि लिएर हरेकमा चाहिन्छ हामीलाई जुन चाहिँ रासन कार्ड, र त्यही डिलिट भइरहेको छ। अब रासन कार्ड काटिरहेछ भनेपछि भ्यालिड भएन। र हामी जवाफ खोज्दै चाहिँ यहाँ आएको थिएँ, तर उहाँहरूकोमा एन्सर रहेन रहेछ। र सम्पूर्णलाई भोलि हामी जनमानिसलाई खरसाङकोलाई चाहिँ हामी अपिल गर्छौँ है, भोलि 11 बजी चाहिँ हामी यहाँनिर आउनेछौँ। र उहाँहरूले सिआई साहबहरू जति पनि हुनुहुन्छ उहाँहरूको एसडिओ सबैलाई राख्छु भन्नुभएको छ। र उहाँहरूसँग चाहिँ हामीले एउटा डिल जस्तो गरेको छौँ है, सबैलाई ल्याएर चाहिँ एउटा जवाफ माग्ने, भोलि किन काटेको रहेछ र यसको एन्सर चाहिँ भोलि। र सम्पूर्ण जति पनि हुनुहुन्छ तपाईँहरूको काटिने है, काटेको जति पनि छ उहाँहरू चाहिँ यहाँनिर आइदिनु है।
होइन, हामीले यसको रासन काटेको छैन, तर पनि है। र अहिले हामी फुड एन्ड सप्लाई अफिसमा आएको थियौँ र यो जुन चाहिँ 17 तारिकदेखिको हाम्रो आम जनताको जति पनि रासन कार्डबाट नाम काटेको थियो, उहाँहरूको नाम किन काटेको हो, के कारणले काटेको हो भन्ने विचारले हामी यहाँ आएको थियौँ सोध्नुको लागि। तर आजको यहाँको सर हुनुहुन्न रहेछ र हामी भोलि 11 बजी फेरि आउनेछौँ र जति पनि हाम्रो आम जनताको रासन कार्डहरू काटिएको छ सबैलाई हामी भोलि 11 बजी आउने आह्वान पनि गर्दछौँ। र हामीले विशेष कुरो भित्र बुझेको कुरो चाहिँ के रहेछ भन्दाखेरि आज यो जति पनि नामहरू काटेको छ गभर्मेन्टबाट कुनै पनि एउटा लिखित रूपमा आएको छैन रहेछ, त्यो कुरो पनि हामीले बुझ्यौँ है। र अर्को कुरो, र जति पनि हाम्रो मान्छेको काटेको छ, हामी एउटै कुरो भन्न चाहन्छौँ कि जस्तै मेरो बाबाले नोकरी गर्नु हुँदैछ भने त म त पट बेकारी हो, मेरो बाबाको रासन कार्ड काट्यो भने मेरो पनि काटिन्छ र भोलि दिनमा म बाहिर देश नजानु, म पासपोर्ट नबनाउनु, त्यतिखेर रासन कार्ड माग्दाखेरि चाहिँ हामी कुन चाहिँ चिज दिनुपर्ने हो, यो कुरोलाई पनि हाम्रो आम जनताको लागि गभर्मेन्टले सोचिदिने है। र जे पनि होस्, र आउँदो यो अगस्त महिनामा जतिको पनि रासन कार्ड छँदैछ, जसको नाम काटेको छैन उहाँले रासन पाए तापनि जसको पनि काटेको छ उहाँले पनि पाओस्, हाम्रो भनाइ यति नै छ। किनभने माथिल्लो घरको मान्छे फुल पेट छ भने तल्लो घरको मान्छे भोको छ भने हामीलाई मजा लाग्दैन। किनभने हामीलाई के हो, हामी एउटा मानवता निभाउनु आएको हो यहाँनिर, हामी कुनै कलरले आएको होइन, हामी एउटा मानवता निभाउनु मात्रै आएको हो। किनभने मलाई लागेको भोक मलाई नै महसुस हुन्छ, त्यो अनुसारले हामी आएको छौँ। र यति नै हो। आज भित्रको सरहरूसँग हामी भेट्दाखेरि सरलाई हामीले एउटा क्वेसन सोध्यौँ, सर यो के गभर्मेन्टबाट के लिखित रूपमा आएको छ भन्दाखेरि आउनु भएको छैन, एकदम चुपचाप बस्नुभयो। यसको अर्थ हामीले के बुझ्नु? आज हामीलाई यसरी वञ्चित किन बनाउनु खोजिरहेको छ? आज हाम्रो एसआरबाट नाम काट्यो, आज हाम्रो रासन कार्डबाट नाम काट्यो, भोलि हाम्रो ब्याङ्क एकाउन्टबाट नाम काटेला, त्यहाँबाट हाम्रो तपाईँको यो जुन चाहिँ खतेन कागजहरू छ त्यहाँबाट नाम काट्यो भने चाहिँ हामी कहाँ जानुपर्ने हो? हामी यहाँको बासिन्दा होइन? आज हामीलाई जुन चाहिँ गभर्मेन्टले दिएको कुरो सहुलियत त हामीले पाउनु पऱ्यो नि त। अब जस्तै अन्नपूर्ण भण्डार छ, अन्नपूर्ण भण्डारमा सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट्स के माग्दैछ? रासन कार्ड। आज काटेको मान्छेको रासन कार्ड छ भने उहाँले अन्नपूर्ण भण्डारको सहुलियत लिनु नपाउनु, यो कुरोलाई चाहिँ हामीले बुझ्नुपर्छ है। गभर्मेन्टले पनि बुझिदिनुहोस् भन्दै हामी नम्र निवेदन गर्दछौँ।
सुन्नुहोस् न, भित्र चाहिँ कोसँग बात मार्नु, भोलि चाहिँ कोसँग मिटिङ हुन्छ तपाईँको?
गभर्मेन्टले
यहाँ के
भोलि गिरी सर सिआई। नमस्ते, हामी चाहिँ आज जुन चाहिँ अब यहाँनिर है सरहरूसँग भेट्न आएको थियो, तर आज यहाँनिर कन्ट्रोल साहेब हुनुहुन्न रहेछ, इम्पोर्टेन्ट मिटिङ छ भनेर जानुभयो है। अनि आज हामी जुन चाहिँ जति पनि गाउँघरमा है हाम्रो दिदीबहिनी दाजुभाइहरूको जति पनि हाम्रो गाउँघरको मान्छेहरूको रासन कार्डहरू काटिएको छ, यस्तो यस्तो मान्छेको रासनहरू काटिएको छ जस एकदमै कमनमा पर्मानेन्ट पनि होइन, बिगामा काम गर्ने उनीहरूको छोराछोरीहरू भएको, केही कामदाम नभएको त्यस्तो मान्छेहरूको है उनीहरूको पनि रासन काटिएको छ। अनि त्यसको लागि आज हामी सबैजना जति पनि रासन काटिएकोहरू यहाँनिर हामी भेला भएका छौँ है। अनि हामीले आज यहाँनिर सोद्धाफेरि यहाँनिर कन्ट्रोल साहेब हुनुहुन्न, उहाँहरूलाई केही थाहै छैन, गभर्मेन्ट अर्डर पनि केही पनि आएको छैन र यो काट्नुपर्छ फल्नाको काट्नुपर्छ। अचानक नै 17 तारिकदेखि रासन कार्ड दोकानहरूमा काटिन थाल्यो। अनि दोकानमा रासन कार्ड काटिँदाखेरि अचानक उहाँहरूको जुन चाहिँ दोकानमा अब घट्यो होइन, उनीहरूको जुन चाहिँ अब पपुलेसन छ उनीहरू घट्दाखेरि चाहिँ के भनेर चेक गर्दाखेरि चाहिँ रासन फ्यामिली फ्यामिलीको काटिएको रहेछ। अनि फ्यामिलीको काटिँदाखेरि अब उहाँहरूलाई त हामीले इन्फर्म गर्नु पऱ्यो नि त, आज 20 तारिक भयो होइन, अब आउने महिना 1-2 तारिकदेखि उहाँहरूले रासन थाप्छ, तर उहाँहरूको रासन आउँदैन। आज हामी त्यही विषय लिएर यहाँनिर आएको थियौँ है। यहाँ सिआई साहेबहरू हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले जुन चाहिँ कुरा राख्यौँ, उहाँहरूलाई राख्दाखेरि के उहाँहरूको रासन जसको कार्ड काटिएको छ उहाँहरूले रासन पाउँछ, अब अर्को पालि भन्दा उहाँहरूले पाउँदैन अरे। हेर्नुहोस् है, हाम्रो भनाइ के छ भन्दाखेरि अब अर्को महिनादेखि 2 तारिकदेखि जुन चाहिँ रासन पाउनेवाला छ, एमआर सपमा रासन पाउँछ, उहाँहरूले यो रासन पाउँदैन अरे। अनि के खानु त? अनि के एक अर्को महिना अब यो 2-3 दिनमा यो फेरि भइहाल्छ, यो कार्ड काटिएको कार्ड फेरि उहाँहरूले दिनुहुन्छ, यो यसको के ग्यारेन्टी छैन उहाँलाई। अनि उहाँहरूले चाहिँ के खानु? अर्को कुरो यहाँनिर के भनेको हामीले अब सुन्दैछौँ मिडियातिर है, सोसियल मिडियातिर हामीले देख्दैछौँ, 3टा कमरा घर हुनु हुँदैन अरे, 3टा कमरा घर हुनेको पनि रासन काटिन्छ अरे, एउटा अब स्कुटी हुनेहरूको नि रासन काटिन्छ अरे भन्छ, अनि एउटा गाडी हुनेको पनि रासन काटिन्छ। के गाडी हुने मान्छे सबैजना धनी मान्छे हो? गाडी हुने स्कुटी हुने सबैजना धनी छैन। हेर्नुहोस् गाडी कसरी किनेको छ तपाईँहरू सबैलाई थाहै छ, गाडी लोन गरेर किनेको हुन्छ, अनि त्यसको इएमआई तिर्नुपर्छ, त्यो गाडी चलाएर मान्छेले उनीहरूको घरको परिवार पालिरहेको छ, अनि उनीहरू धनी, उसको आज रासन काट्यो भने के खान्छ? त्यो गाडीको इएमआई तिर्नु पर्यो, इएमआई पो तिर्नु कि भात पो खानु कि? हेर्नुहोस् यस्तो खालको पुरा समस्या छ। अन्त 3टा घर यो मान्छेलाई अब के गरेको छ भन्दाखेरि यहाँनिर गभर्मेन्टले नै एउटा कङ्क्रिटको घर त दियो नि त होइन, यो के के आवास योजनाबाट कङ्क्रिटको घर के के दिएको छ। आज त्यो जसको घर सिमेन्टको छ, अब लगत्तै एउटा हुने कुरा छ होइन, यो त तपाईँहरूलाई थाहै छ, अब सिमेन्टको छ त्यो घरकोले रासन पाउनु धनी अरे, किन धनी हो? होइन नि त। हेर्नुहोस् आजभन्दा यो सरकारभन्दा अगाडिसम्म एउटा केही होइन केही रुपियाँ लिएर केही पैसा लिएर रासन सबैले जनताले पाइरहेको थियो, धनी गरिब सबैले पाइरहेको थियो। गरिबहरूलाई त्यति बेला पनि थियो फ्री रासन दिने पाइरहेको थियो उहाँहरूले, जो एकदम निम्न वर्गको थियो उहाँहरूले पाइरहेकै थियो होइन। आज पनि हामी के चाहन्छौँ भन्दा बरु त्यो सिस्टम लागू गरोस् न, किनभने यो एरिया यो पहाड एरिया त यहाँनिर त कुनै उब्जनी हुँदैन नि त, खेतीपाती हुने ठाउँ होइन, एकदमै नन प्रोडक्टिभ एरिया हो नि त यो त। अन्त यहाँ त रासन पानी धान गहुँ केही उम्रिँदैन नि त, अन्नबाली हुँदैन नि त। यहाँनिर त धनीहरूले धनी भन्दा काम गर्नेले पनि त खानु त पर्यो। आज के भन्दा चाहिँ एउटा आशामा गर्ने, आशामा गर्नेले कति पैसा पाउँदैछ, उनीहरूको डल्लै फ्यामिली अब यहाँको जुन चाहिँ यो रासन पाएन भने 100 रुपियाँ किलो, 80 रुपियाँ किलो, 70 रुपियाँ किलो रासन चामल छ, तपाईँहरूलाई थाहै भएको कुरो। उनीहरूले त्यो आफू आफ्नो जीविका पाल्नु सक्छ भन्नुहोस् त। त्यही कारण हामी चाहिँ के चाहन्छौँ भन्दा गभर्मेन्टलाई के भन्न चाहन्छौँ भन्दाखेरि यहाँनिर सबैले नै धनी गरिबको कुरा होइन, सबैले नै रासन पाओस्, अथवा काट्छ लु अब कुनै होइन गभर्मेन्टको नियम अनुसार सर्भिस गर्नेको काटिन्छ भने पनि हेर्नुहोस् एउटा घरमा एकजना सर्भिस गर्ने हुन्छ, एकजना सर्भिस अथवा बाउ सर्भिस गर्ने हुन्छ, उनीहरूको छोरा छोरीहरू हुन्छ, छोराहरूले बिहा गरेको हुन्छ, बिहा गरेर छुट्टिएको हुन्छ नि, छोरा त बेकारी हो नि त, उनीहरूको आफ्नो परिवार छ नि त, उनीहरूले त रासन पाउनु पऱ्यो नि त। अन्त एकजना छ भने सबैको रासन काटिनु यो चाहिँ एकदम न्याय होइन। आज यो कसले काटेको, आज हामीले सरहरूलाई जुन चाहिँ सोध्यौँ, सोद्धाफेरि के भन्नुभयो भन्दा उनीहरूलाई थाहै छैन, कहाँबाट काटेको थाहै छैन, कुनै अर्डर आएको छैन, उहाँबाट काट्यो भन्नुको त यो गभर्मेन्टले काटेछ। आजको जुन चाहिँ गभर्मेन्ट छ उहाँले त काट्दै होला। अन्त यो चाहिँ यसको चाहिँ हामी विरोधै गरेको सम्झिनुहोस् तपाईँहरूले होइन। यसमा चाहिँ हामीले आज आवाज उठाउनुको लागि नै यहाँ आएको। धन्यवाद।